नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा प्रभावित र क्षतिको विवरण सङ्कलन गरिँदै 307 घरधुरीका 1200 प्रभावित। गुल्मीमा पहिरोमा एकजनाको मृत्यु, 5 जना घाइते। मनसुनी गतिविधि कमजोर हुँदै आंशिकदेखि सामान्य बदलीको सम्भावना। र नेपाली क्रिकेट टोली सोमबार स्वदेश फर्किँदै सन्दीप र सोमपाल भने नआउने। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको पहिरोको क्षति र प्रभावितहरूको नामावली सङ्कलन गर्न लागि छ। प्रभावितहरूको लागि सुरक्षित आवास निर्माणको लागि नामावली सङ्कलन गर्न लागि हो। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
गत हप्ताको मंगलबार राति गुल्मीको सत्यवती गाउँपालिकाका दुईवटा स्थानमा पहिरोले 307 घर प्रभावित भएका छन्। जिल्लाको सत्यवती गाउँपालिकाको वडा नम्बर 3 र 4 को ठुलो लुम्पेक र लिम्बामा क्षति पुर्याउँदा 1260 जना प्रभावित भएको गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो।
यति ठुलो सङ्ख्यामा उच्च जोखिम भएका बस्तीहरू र घरहरू भने तापनि वास्तवमा कामै नलाग्ने हिसाबका चाहिने बस्तीहरूको चाहिने डाटा सङ्कलन गर्दा 17वटा पूर्ण क्षति भएका घर, 61वटा गोठ र 36वटा चर्पी पूर्ण क्षति भएको चाहिने क्याटेगोरीमा छ भने आंशिक क्षतिमा 18वटा घर, 23वटा गोठ र 18वटा चर्पी छन्।
पहिरोमा पशु चौपायातर्फ 28वटा भैँसी, एउटा गाई, 67वटा बाख्रा, 219वटा कुखुरा, 19वटा बङ्गुर मरेको प्रारम्भिक तथ्याङ्क सङ्कलन भएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। पहिरोले विस्थापितलाई सोही स्थानका धर्मपुर मावि, नवबिहानी प्रावि, धर्मपुर प्रावि, राम मावि, मनोकामना प्रावि, साजपुर प्राविमा राखिएको छ। प्रभावितहरू स्कुलमा बस्नुपर्दा वृद्ध, गर्भवती, बालबालिकालाई समस्या परेको बताउँछन्।
यो बुढाखाडा, बालबच्चाहरू, सुत्केरीहरू बिमार चाहिँ हुन थालिरहेको छ।
हामीलाई एकदमै डर लाग्छ, न दिनमा भोक लाग्छ सर, न रातमा निद लाग्छ। पानी आउँदा एकदमै हामी त्रसित भइरहेका छौँ।
पहिरोले प्रभावित क्षेत्रमा सडक अवरुद्ध भएपछि राहत सामग्री बुधबार लगिएको खाद्यान्न सकिन थालेपछि पुनः सोमबार पनि हेलिकप्टरबाट खाद्यान्न लगायत अरू राहतका सामग्री पनि लैजाने तयारी भएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। प्रभावित क्षेत्रमा रहेका बस्तीलाई सुरक्षित स्थानमा सार्नको लागि र प्रभावितहरूको नामावली सङ्कलन गर्ने काम भइरहेको गाउँपालिका अध्यक्ष पारिश्वर ढकालले बताउनुभयो।
हाम्रो सबैभन्दा पहिलो चुनौती उहाँहरूलाई बसाल्ने र उहाँहरूको खाना र बस्नको व्यवस्था गर्ने थियो। त्यो व्यवस्था गरेर एउटा विपद व्यवस्थापनको बैठक बसेर यी सबै जनप्रतिनिधि, समाजसेवी, युवाहरू सबैलाई टिम बनाएर हामीले परिचालन गरेका छौँ।
पहिरोमा परेर मङ्गलबार सत्यवती गाउँपालिकाका दुईवटा वडामा 3वटा घरमा 13 जना र आइतबार कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 7 को छापचौरमा 1 जना गरी 14 जनाको मृत्यु भएको छ। दुई स्थानमा 7 जना घाइते भएका छन्। अनिल खत्री, गुल्मी।
अविरल वर्षाका कारण गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको घटना सेलाउन नपाउँदै कालीगण्डकीमा पीडा थपिएको छ।
कालीगण्डकी गाउँपालिका 7 छापचौरमा शनिबार राति 11 बजे विष्णु परियारको घर भत्किँदा दिदीको घरमा रोपाइँ गर्न आएका सोही वडाका 13 वर्षका पुण्य परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक मिन घलेले जानकारी दिनुभयो। घलेका अनुसार घर भत्किँदा बहिनीको घरमा रोपाइँ गर्न आएका 35 वर्षका एम परियार पनि घाइते भएका छन्। यस्तै घाइतेहरूमा खिमा परियार, साजन परियार, सानी परियार र भेषकुमारी परियार घाइते भएका छन्। उनीहरूलाई उपचारको लागि लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा लगिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। घाइतेहरूमध्ये भेषकुमारी र खेमा परियारको अवस्था गम्भीर रहेको घलेले जानकारी दिनुभयो।
गुल्मी जिल्लाको मालिका गाउँपालिकामा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ।
जिल्लाको मालिका गाउँपालिका 7 निवासी 50 वर्षीय गोपाल सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक दीप कुमार बस्नेतले जानकारी दिनुभयो। शनिबार पसलमा सामान किन्न गएका सुनार बेपत्ता भएका थिए। आइतबार बिहान सोही स्थानकै लाटी गैराको भिरबाट लडेर मृत अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। शवलाई पोस्टमार्टमको लागि गुल्मी अस्पताल ल्याइएको छ।
अर्घाखाँचीको पाणिनी गाउँपालिकालाई बोयर हबको रूपमा विकास गर्न बोयर जातका बोका र बाख्रा कृषकलाई हस्तान्तरण गरिएको छ।
गाउँपालिकाभित्रका कृषकहरूलाई व्यावसायिक पशुपालन तथा कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ बोयर जातका बोका र बाख्रा वितरण गरिएको हो। अस्ट्रेलियाबाट 80 लाखको लागतमा 16 पाठी र 8वटा बोका खरिद गरेर ल्याई 100% बोयर बाख्रा र बाख्रा कृषकलाई वितरण गरिएको गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले बताउनुभयो। अबको 5 वर्षभित्रमा गाउँपालिकालाई कृषि र पशुपालनमा आत्मनिर्भर बनाउने समेत उहाँले बताउनुभयो। यस्तै पाणिनी गाउँपालिकाको पोखराथोक, मैदान, अडगुरी गरी 3 ठाउँमा स्रोत केन्द्र स्थापना गरिएको छ। ती स्रोत केन्द्रमा पाठी र बोका समेत प्रदान गरिएको छ। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत जनकराज पन्थीका अनुसार स्रोत केन्द्र स्थापना नभएका वडामा एक एकवटा बोयर बोका कृषकलाई दिएको छ। अस्ट्रेलियाबाट 100% बोयर जातका बाख्रा खरिद गरेर ल्याई स्रोत केन्द्रको रूपमा स्थापना गर्ने स्थानीय तह पाणिनी गाउँपालिका नेपालमै पहिलो हुन सफल भएको छ।
विद्यार्थीले एसईई परीक्षामा सी वा सी भन्दा कम ग्रेड ल्याएको विषयमा ग्रेड बढाउन पाउने निर्णय विवादमा परेको छ।
राष्ट्रिय परीक्षा बोर्डले आगामी भदौ 1 गतेदेखि परीक्षा सञ्चालन गर्ने तयारी गरिरहेका बेला विवाद बढेको शिक्षा मन्त्रालयले जनाएको छ। सबै विषयमा ग्रेड वृद्धि गर्न दिने प्रावधानप्रति असन्तुष्टि शिक्षाविद र बोर्डकै उच्च तहका कर्मचारीले जनाएका छन्। गत वर्षसम्म बढीमा 2 विषयमा सी वा सी भन्दा तल्लो ग्रेड प्राप्त गर्ने परीक्षार्थी ग्रेड वृद्धिमा उपस्थित हुन पाउने प्रावधान थियो। यसपटक गत चैतको एसईई परीक्षामा नियमित समूहबाट सम्मिलित भई सी वा सी भन्दा कम ग्रेड प्राप्त गरेका परीक्षार्थीले चाहेको विषयमा पूरक परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2 विषयमा मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने गरी साउन 26 र 27 गतेको लागि परीक्षा तालिका तोकेको थियो। तर मन्त्रालयले अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 संशोधन गरेर सबै विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउने प्रावधान ल्याएको हो। सो व्यवस्थाले एसईई को मूल परीक्षाको मर्ममा प्रहार गर्ने शिक्षाविदहरूको भनाइ छ। यस वर्ष 4,75,000 परीक्षार्थीले एसईई परीक्षा दिएका थिए। असार 12 गते प्रकाशित भएको नतिजा अनुसार गणित विषयमा मात्र 3,20,800 विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। एसईई का सबै विषयका परीक्षार्थी जोड्दा ग्रेड वृद्धि परीक्षा मिनी एसईई बन्ने परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीहरूले बताउँछन्। परीक्षा नियन्त्रक विष्णुप्रसाद अधिकारीले भन्नुभयो, तयारी व्यवस्थापनका हिसाबले पूरक परीक्षा पनि एसईई परीक्षा जत्तिकै बन्छ। नतिजा प्रकाशनको 1-1.5 महिनामै सबै विषयको तयारी गरेर परीक्षा दिँदा गुणस्तर सुधार हुन्छ भन्न सकिँदैन। शिक्षाविद मनप्रसाद वाग्लेले शिक्षा मन्त्रालयले एसईई परीक्षाका विषयमा मनलाग्दो निर्णय गरेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, सत्तामा बस्नेले जे पनि गरे हुन्छ भन्ने जस्तो भयो। सबै विषयमा ग्रेड वृद्धि गर्न दिने हो भने परीक्षाको महत्त्व रहँदैन। व्यवस्थापनका हिसाबले अभिभावक, विद्यार्थी र सरकारलाई समेत बोझिलो हुन्छ।
सांसदहरूले प्रदेश प्रहरी र संघीय प्रहरीको पोसाक एउटै बनाउने प्रस्ताव राखेका छन्।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले उक्त प्रस्ताव पेश गरेका हुन्। समितिमा भएको छलफलका क्रममा प्रहरी प्रमुख सर्वेन्द्र खनाल र गृह सचिव प्रेमकुमार राईले पनि संघीय र प्रदेश प्रहरीको पोसाक एउटै रङको बनाउने सांसदहरूको प्रस्तावमा सहमति गरेका हुन्। पोसाक रङ्गी बिरङ्गी बनाउन हुन्न, एउटै जानुपर्छ। उहाँले भन्नुभयो, ब्याच र लोगो फरक फरक बनाएर जानु राम्रो हुन्छ। गृह सचिव राईले सरकारले चाहेमा 7वटै प्रदेशका प्रहरीलाई फरक फरक पोसाक तोक्न सकिने बताउँदै तर सकेसम्म एकै बनाउँदा राम्रो हुने बताउनुभयो।
रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी जानकारी। मनसुनी न्यूनचापीय रेखा नेपालबाट दक्षिणतर्फ लागेकाले नेपालमा मनसुनी गतिविधि कमजोर हुँदै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आइतबार देशभरको मौसम आंशिकदेखि सामान्य बदली भएको र केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। राति पनि देशभरको मौसम आंशिकदेखि सामान्य बदली रहने र केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। अहिले पनि देशका अधिकांश स्थानमा सामान्यतया बदली रहेको र केही स्थानमा हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। अबको केही दिन देशभरकै मौसम आंशिकदेखि सामान्य बदलीको अवस्थामा रहने र ठूलो वर्षा नहुने महाशाखाको पूर्वानुमान रहेको छ।
अन्त्यमा एक खेल समाचार। विश्वकप क्रिकेट एसिया क्षेत्रीय छनौटको फाइनल खेल्न सिङ्गापुर पुगेको नेपाली टोली सोमबार नेपाल आउने भएको छ।
प्रतियोगिताको अन्तिम खेलमा आयोजक सिङ्गापुरसँग पराजित भएको टोली सोमबार राति 10:30 बजे मलेसियन एयरबाट त्रिभुवन विमानस्थलमा आइपुग्ने भएको हो। टोलीका सदस्य सन्दीप लामिछाने र सोमपाल कामी भने नेपाल फर्कने छैनन्। उनीहरू global T20 Canada league cricket खेल्न सिधै क्यानाडा जानेछन्। उनीहरू सोमबार बिहान 8:30 बजे टोरन्टो क्यानाडा पुग्नेछन्। सोमबार हुने खेलका लागि नै उनीहरू त्यहाँ पुग्ने नेपाली टोलीका व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा प्रभावित र क्षतिको विवरण सङ्कलन गरिँदै 307 घरधुरीका 1200 प्रभावित। गुल्मीमा पहिरोमा एकजनाको मृत्यु, 5 जना घाइते। मनसुनी गतिविधि कमजोर हुँदै आंशिकदेखि सामान्य बदलीको सम्भावना। र नेपाली क्रिकेट टोली सोमबार स्वदेश फर्किँदै सन्दीप र सोमपाल भने नआउने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।